सम्पूर्णमा नमस्कार। लोकसेवा आयोगले खरिदार, नासु, अधिकृत तथा विभिन्न आयोगहरू विभिन्न प्रतियोगितात्मक परीक्षाहरूमा सोध्न सक्ने बहुसम्भावित प्रश्नहरू लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। आउनुहोस् अब आजको भिडियोतर्फ अगाडि बढौँ। क्वेसन नम्बर 1, ट्रान्सपरेन्सी इन्टरनेसनलले सन् 2025 फेब्रुअरी 11 मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क करप्सन पर्सेप्सन इन्डेक्स CPI अनुसार नेपाल कतिौं स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 107औं स्थान। भिडियोलाई पज गरेर यहाँहरूले थप सामग्री पनि पढ्न सक्नुहुन्छ। क्वेसन नम्बर 2, नेपाल प्रहरीको 31औं महानिरीक्षक आइजिपीमा नियुक्त हुन सफल व्यक्तित्व को हुनुहुन्छ? उत्तर हो दीपक थापा। क्वेसन नम्बर 3, काठमाडौँ विश्वविद्यालय केयुको उपकुलपतिमा कसलाई नियुक्त गरियो? उत्तर रहेको छ प्राध्यापक डाक्टर अच्युत वाग्ले। क्वेसन नम्बर 4, प्रसिद्ध साहित्यकार लीलबहादुर छेत्रीको निधन कहिले भएको हो? विक्रम सम्वत 2081 फागुन 29 गते। यस वर्ष 2081 को बद्री पहाडी समाजसेवा पुरस्कार कसलाई प्रदान गरियो? सामाजिक अभियन्ता पूर्व राजदूत पदम सुन्दास। क्वेसन नम्बर 6, पाँचथरमा आयोजित राष्ट्रव्यापी कविता प्रतियोगिता 2081 मा प्रथम हुन सफल कवि को हुन्? हिक्मत रावल अछामका। क्वेसन नम्बर 7, नेपालको उच्च हिमाली भेगमा पाइने भोटे कुकुरलाई अन्तर्राष्ट्रिय मान्यता प्रदान गर्ने संस्था कुन हो? अन्तर्राष्ट्रिय kennel club. Question number 8, नेपालमा तेस्रो पुतली गणना अभियानको सञ्चालन अवधि कुन हो? सन् 2025 मार्च 3 देखि 31 सम्म। क्वेसन नम्बर 9, मिथिला नाट्यकला परिषद मिनापले यस वर्ष 2081 को महामूर्ख उपाधिबाट कसलाई सम्मान गर्यो? मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह। क्वेसन नम्बर 10, 2081 को बिन्दवासिनी म्युजिक लाइफटाइम अवार्डबाट सम्मानित हुने स्रष्टा को हुन्? गीतकार राजेन्द्र थापा, जसको पुरस्कार राशि रु 1 लाख रहेको छ। यहाँहरूले विस्तृत कुराहरूलाई चाहिँ भिडियो पज गर्दै अध्ययन गर्न सक्नुहुनेछ। मैले भिडियो लामो नहोस् भन्ने अभिप्रायले उत्तर मात्रै मौखिक रूपमा वाचन गरेको छु। क्वेसन नम्बर 11, सन् 2027 को विश्व पुस्तकालय शिखर सम्मेलन कहाँ गरिने भएको छ? नेपाल। क्वेसन नम्बर 12, 2081 मा सम्पन्न बुढासुब्बा गोल्ड कपको उपाधि कसले जित्यो? NRT। Question number 13, Mrs Nobel Nepal 2025 को उपाधि जित्ने युवती को हुन्? सन्ध्या लामिछाने।
Question number 14, Zoya model hunt Nepal season 9 को उपाधि विजेता प्रतिभा को हुन्? विवश विष्ट र नेहा बुढा। क्वेसन नम्बर 15, नेपालमा हाल चरा प्रजातिको संख्या कति पुगेको छ? 898। यो चाहिँ यही फागुनको गणना रहेको छ। क्वेसन नम्बर 16, पोखरा भ्रमण वर्ष 2025 मा कति पर्यटक भित्र्याउने लक्ष्य लिइएको छ? उत्तर रहेको छ 20 लाख। क्वेसन नम्बर 17, उपभोक्ता अदालतको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2081 चैत्र 2 गते। क्वेसन नम्बर 18, महिला न्यायाधीशहरूको दोस्रो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2081 फागुन 26 गते। क्वेसन नम्बर 19, स्विजरल्यान्ड स्थित आइक्यू एयरको विश्व गुणस्तर प्रतिवेदन 2024 अनुसार बढी प्रदूषित देशको सूचीमा नेपाल कतिौं स्थानमा रहेको छ? सातौं स्थान। क्वेसन नम्बर 20, पाँचौं राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2081 फागुन 26 र 27 गते काठमाडौँमा भएको हो। Question number 21, the HRM award for corporate excellence 2024बाट सम्मानित संस्था कुन हो? एनसेल। क्वेसन नम्बर 22, सरकारले घोषणा गरेको आन्तरिक रोजगार दशक कुन हो? सन् 2025 देखि 2035 सम्मको। क्वेसन नम्बर 23, नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2047 चैत 4 गते। क्वेसन नम्बर 24, मिसन 2026 अभियान केसँग सम्बन्धित छ? खेलकुद। क्वेसन नम्बर 25, मदन भण्डारी कला साहित्य प्रतिष्ठानको आयोजनामा हिमवत्खण्ड कला साहित्य संस्कृति सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2081 चैत्र 1 देखि 3 सम्म काठमाडौँमा। क्वेसन नम्बर 26, महोत्तरीमा निर्माण गरिएको नेपाल पल्प एन्ड पेपर इन्डस्ट्रिजको उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2081 फागुन 21 गते। क्वेसन नम्बर 27, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा आवासीय अनुमति प्रदान गर्न घोषणा गरेको नयाँ योजना कुन हो? Golden card. Question number 28, बङ्गलादेशमा विद्यार्थी नेतृत्वमा गठित नयाँ पार्टी कुन हो? Rashtriya Nagarik party. Question number 29, जर्मनीको बर्लिनमा Pacific area travel writers association पाटवाद्वारा आयोजित वर्ल्ड टुरिज्म एन्ड एभिएसन समिट 2025 को अवसरमा Tourism Minister of the Year अवार्डबाट सम्मानित नेपालका मन्त्री को हुन्? Badriprasad Pandey. Question number 30। भारतको प्रयागराजमा सञ्चालित सन् 2025 महाकुम्भ मेलामा कति श्रद्धालु महानुभावहरूद्वारा स्नान गरिएको आकलन छ? 66 करोड। क्वेसन नम्बर 31। प्रथम राष्ट्रिय बाँस सम्मेलनको आयोजना कहिले गरिएको हो? विक्रम सम्वत 2081 फागुन 15 देखि 17 सम्म खोटाङको दिक्तेलमा। क्वेसन नम्बर 32। भीमविराग राष्ट्रिय सङ्गीत पुरस्कार 2081 कसलाई प्रदान गरियो? गायक हेमन्त शर्मा। क्वेसन नम्बर 33। सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कसलाई नियुक्त गर्यो? हितेन्द्रदेव शाक्य। 2081 चैत 11 को मन्त्रीपरिषद बैठकले नियुक्त गरेको हो। क्वेसन नम्बर 34। सगरमाथा संवादको आयोजना कहिले गरिने भएको छ? विक्रम सम्वत 2082 जेठ 2 देखि 4 सम्म। क्वेसन नम्बर 35। बहुलेखकद्वारा पुस्तक वाचन सबैभन्दा धेरै सहभागी भएको नयाँ विश्व कीर्तिमान कायम गर्ने लेखक को हुन्? लेखकद्वय प्रेम रावत र विपुल रिखी। क्वेसन नम्बर 36। सन् 2025 मा दुबईमा सम्पन्न आइसिसी च्याम्पियन ट्रफी जित्ने राष्ट्र कुन हो? भारत। क्वेसन नम्बर 37। विश्व ब्याङ्कले 2081 चैत 11 मा सार्वजनिक गरेको नेपाल राष्ट्रिय आर्थिक परिदृश्य नेपालको आर्थिक वृद्धिको सम्भावना खोल्दै नामक प्रतिवेदन अनुसार नेपालमा चरम गरिबी दैनिक 2.15 अमेरिकी डलरभन्दा कम आय हुने कति प्रतिशतमा झरेको छ? 0.37%। क्वेसन नम्बर 38। विश्व ब्याङ्कले सन् 2025 मार्च 24 मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालको 3 दशकको आर्थिक वृद्धि दर कति रहेको छ? 4.2%। Question number 39। World happiness report 2025 अनुसार विश्वमा सबैभन्दा धेरै खुसी देशको शीर्ष स्थानमा कुन राष्ट्र रहेको छ? फिनल्यान्ड। क्वेसन नम्बर 40। दशौं राष्ट्रिय खेलकुदको मस्कट के हो? रेड पान्डा, जसलाई हाब्रे पनि भनिन्छ। Question number 41। Nick Simons award 2024बाट सम्मानित हुने व्यक्तित्व को हुन्? जनस्वास्थ्य निरीक्षक Rabin Thapa. Question number 42। दक्षिण एसियाली किसान सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो?
विषम 2081 चैत 7 देखि 8 सम्म काठमाडौँमा। यसको इङ्ग्लिसको मिति पनि छ, ख्याल गर्नुहोला। क्वेसन नम्बर 43, नेपाल कहिलेबाट अल्पविकसित राष्ट्र समूहबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने भएको छ? सन् 2026 नोभेम्बरदेखि। क्वेसन नम्बर 44, 17औं संस्करणको धर्मश्री शारीरिक सुगठन प्रतियोगिताको उपाधि विजेता खेलाडी को हुन्? Umesh Rai. Question number 45, भारतको जयपुरमा सम्पन्न सन् 2025मा 25औं संस्करणको आइफा अवार्डमा सर्वोत्कृष्ट अवार्डको उपाधि जित्न सफल चलचित्र कुन हो? Laapataa Ladies. Question number 46, वरिष्ठ पत्रकार माथवीर सिंह बस्नेतको निधन कहिले भएको हो? विक्रम सम्वत 2081 चैत्र 9 गते। क्वेसन नम्बर 47, तेस्रो लुम्बिनी अन्तर्राष्ट्रिय पिस म्याराथन 2025 को उपाधि विजेता धावक को हुन्? Anish Thapa Magar. Question number 48, तेस्रो नेपाल अन्तर्राष्ट्रिय नाट्य महोत्सव निटफेस्ट कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2081 चैत्र 6 देखि 12 सम्म। क्वेसन नम्बर 49, विक्रम सम्वत 2081 चैत 7 देखि सञ्चालन भएको एसई परीक्षामा सहभागी हुने परीक्षार्थी सङ्ख्या कति रहेको छ? 5,14,071। क्वेसन नम्बर 50, आधुनिक प्रविधिमा आधारित वित्तीय सेवा विकास गर्ने उद्देश्यले डिजिटल फाइनान्स इनोभेसन हबको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2081 चैत्र 15 गते। क्वेसन नम्बर 51, नेपाल क्रिकेट सङ्घ क्यानले क्रिकेटको मुख्य प्रशिक्षक राष्ट्रिय पुरुष टोलीमा कसलाई नियुक्त गर्यो? स्टुवार्ट ल, अस्ट्रेलियाका, विक्रम सम्वत 2081 चैत्र 15 गते। क्वेसन नम्बर 52, पाहाचरे पर्व कहिले मनाइन्छ? घोडे जात्रा चैत्र कृष्ण औँसीको अघिल्लो दिनदेखि 3 दिनसम्म मनाइन्छ। क्वेसन नम्बर 53, विशिष्ट आख्यानकार परशु प्रधानको स्मृतिमा स्थापित परशु कल्पना स्रष्टा सम्मान 2081 कसलाई प्रदान गरियो? आख्यानकारद्वय ध्रुव सापकोटा र गणेश रसिक, जसको पुरस्कार राशि पनि यहाँ उल्लेख छ, यहाँहरूले पढ्न सक्नुहुन्छ। क्वेसन नम्बर 54, आठौँ नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफमा उत्कृष्ट गौतम बुद्ध अवार्ड जित्न सफल चलचित्र कुन हो? साम्बाला। क्वेसन नम्बर 55, वरिष्ठ पत्रकार तथा राजनीतिज्ञ कमल कोइरालाको निधन कहिले भएको हो?
विक्रम सम्वत 2081 चैत्र 17 गते। क्वेसन नम्बर 56, नेपालमा पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको दौड सम्मेलन नेपाल इन्टरनेसनल रनिङ कन्फरेन्सको आयोजना कहिले हुने भएको छ? विक्रम सम्वत 2082 जेठ 23 गते। क्वेसन नम्बर 57, प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता 2081 को उपाधि कसले जित्यो? नेपाल पुलिस क्लब। यसको उपविजेता चाहिँ त्रिभुवन आर्मी क्लब रहेको थियो। क्वेसन नम्बर 58, काठमाडौँ उपत्यकाको बिजुली आपूर्ति दिगो र भरपर्दो बनाउन अत्यावश्यक मानिएको मर्स्याङ्दी काठमाडौँ 220 केभी डबल सर्किट प्रसारण लाइन कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रम सम्वत 2079 असार 2 गतेदेखि। क्वेसन नम्बर 59, नेपालको पहिलो राष्ट्रिय जलस्रोत नीति कहिले सार्वजनिक भएको हो? विक्रम सम्वत 2077 पुस 2 गते। क्वेसन नम्बर 60, मोबाइल उत्पादन गर्ने विश्वकै पहिलो कम्पनी कुन हो? मोटोरोला, अमेरिकामा सन् 1976 April. Question number 61, e class Nepal app कहिले सार्वजनिक गरिएको हो? विक्रम सम्वत 2077 मङ्सिर 23 गते। क्वेसन नम्बर 62, अमेरिकन खगोलविद्वय लेविस स्विफ्ट र होरस टटलद्वारा सन् 1862 मा पत्ता लगाइएको पुछ्रे तारा कुन हो? Swift Tuttle. Question number 63, आयात निर्यात कार्य सहज बनाउन सञ्चालनमा ल्याइएको पोर्टल कुन हो? नेपाल ट्रेड, नेपाल सरकारद्वारा ल्याइएको हो यसलाई चाहिँ। क्वेसन नम्बर 64, प्रथम महिला उद्यमी हरित औद्योगिक ग्राम स्थापनाका लागि चयन गरिएको ठाउँ कुन हो? पाँचखाल, काभ्रेको पाँचखाल हो। क्वेसन नम्बर 65, राष्ट्रिय योजना आयोगद्वारा समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य प्राप्तिका लागि समृद्धि र सुखीको कति कति सूचक तयार गरिएको छ? समृद्धिको 32 र सुखको 23। क्वेसन नम्बर 66, नयाँ ग्रह पत्ता लागेको सैद्धान्तिक आधार प्रस्तुत गर्ने नेपाली वैज्ञानिक को हुन्? Suman Satyal. Question number 67, email प्राप्त गर्ने र इमेल पठाउने सफ्टवेयर प्रोग्रामलाई के भनिन्छ? ब्राउजर भनिन्छ। क्वेसन नम्बर 68, जैविक विविधता सम्बन्धी महासन्धि कहिले पारित भएको हो? सन् 1992। क्वेसन नम्बर 69, नासाद्वारा पहिलोपटक मङ्गल ग्रहमा रकेट अवतरण कहिले भएको हो? सन् 2018 नोभेम्बर 26। क्वेसन नम्बर 70, लोकसेवा आयोगको प्रतीक चिन्ह लोगो कहिलेदेखि प्रचलनमा आएको हो? विक्रम सम्वत 2073 असार 1 गतेदेखि। क्वेसन नम्बर 71, सरकारले जयपृथ्वीबहादुर सिंहलाई राष्ट्रिय विभूति घोषणा कहिले गरेको हो?
विक्रम सम्वत 2079 असार 6 गते। क्वेसन नम्बर 72, बुद्ध जयन्तीको अवसरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा नेपालको औपचारिक भ्रमण कहिले भएको हो? विक्रम सम्वत 2079 जेठ 2 गते। क्वेसन नम्बर 73, 25 फिट अग्लो ढुङ्गाको बुद्ध मूर्ति कहाँ निर्माण गरिएको छ? हेटौँडा स्थित गुम्बा डाँडा। क्वेसन नम्बर 74, मानव विकासको क्रममा सबैभन्दा छोटो अवधि कुन हो? नवजात अवस्था। क्वेसन नम्बर 75, मानव विकासको कुन अवस्थालाई आँधी र तुफानको अवस्था भनिन्छ? किशोरावस्था। क्वेसन नम्बर 76, नेपालमा केवरत जातिको बसोबास कहाँ रहेको छ? मोरङ जिल्लामा। Question number 77, United Nation Public Service Day कहिले मनाइन्छ? जुन 23। क्वेसन नम्बर 78, पूर्वको कञ्चनजङ्घादेखि पश्चिम धौलागिरी हिमालसम्मको दृश्यावलोकन गर्न सकिने पिके डाँडा, लुकेको हिरा भनेर पनि चिनिने डाँडा हो यो, कुन जिल्लामा रहेको छ? सोलुखुम्बु जिल्ला। क्वेसन नम्बर 79, नेपाल राष्ट्रसङ्घीय मानवाधिकार परिषदमा पुनः निर्वाचित कहिले भएको हो? सन् 2020 अक्टोबर 13। क्वेसन नम्बर 80, संयुक्त राष्ट्रसङ्घीय महासभाले कुन वर्षलाई अन्तर्राष्ट्रिय कोदो वर्षका रूपमा घोषणा गरेको हो? सन् 2023। क्वेसन नम्बर 81, युएनओले अन्तर्राष्ट्रिय पोषण दशकका रूपमा घोषणा गरेको अवधि कुन हो? सन् 2016 देखि 2025 सम्मको अवधि। क्वेसन नम्बर 82, संयुक्त राष्ट्रसङ्घमा हालसम्म सबैभन्दा बढी भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? रुस, 120 पटक, सन् 2022 फेब्रुअरीसम्ममा। क्वेसन नम्बर 83, राष्ट्रसङ्घीय महासभाले रुसलाई मानवाधिकार परिषदबाट कहिले हटाएको हो? सन् 2022 अप्रिल 7। क्वेसन नम्बर 84, चीनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको साँचो नेपाललाई कहिले हस्तान्तरण गरेको हो? विक्रम सम्वत 2078 चैत्र 12 गते। क्वेसन नम्बर 85, अन्तरिक्षमा हिँड्ने पहिलो चिनिया महिला को हुन्? Huang Yaping. Question number 86, Nepali satellite Nepali स्याट 1 अन्तरिक्षमा कति दिन रहेर खस्यो? 841 दिन। क्वेसन नम्बर 87, कतार विश्वकप फुटबलको अफिसियल बल कहिले सार्वजनिक गरिएको हो? सन् 2022 मार्च 30। क्वेसन नम्बर 88, सरकारले स्थानीय तहलाई कति वर्गमा वर्गीकरण गरेको छ? 4। क्वेसन नम्बर 89, नेपालमा पहिलो पटक डिएनए परीक्षण कुन वनस्पतिको गरिएको थियो? चिराइतो। क्वेसन नम्बर 90, दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सचिवालय कुन देशमा राख्ने निर्णय भएको हो? नेपाल। क्वेसन नम्बर 91, नेपाल सरकारद्वारा दिगो पर्वतीय वर्षका रूपमा मनाउन घोषित वर्ष कुन हो? सन् 2022। क्वेसन नम्बर 92, सन् 2023 जनवरी 1 देखि युरोपेली मुद्रा प्रचलनमा सबै मापदण्ड एवं प्रक्रिया पूरा गरेको राष्ट्र कुन हो? क्रोएसिया। यो चाहिँ 20औं राष्ट्र रहेको छ। क्वेसन नम्बर 93, परराष्ट्र मन्त्रालयद्वारा पहिलोपटक परराष्ट्र सेवा दिवस कहिले मनाइयो? विक्रम सम्वत 2078 जेठ 10 गते। क्वेसन नम्बर 94, पहिलोपटक लङ्ग्या हेपी। क्वेसन नम्बर 94, पहिलोपटक लङ्ग्या हेनिपा भाइरस कहाँ पत्ता लागेको हो? यसको उत्तर रहेको छ चीन। क्वेसन नम्बर 95, काठमाडौँमा पुनः नो हर्न अभियान कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 2079 साउन 23 गतेदेखि। क्वेसन नम्बर 96, जैविक विविधता शब्द प्रयोग गर्ने पहिलो वैज्ञानिक को हुन्? एडवर्ड होसुबियन विल्सन, एओ विल्सन पनि भनिन्छ। क्वेसन नम्बर 97, फेवाताल र यसको वरिपरिको जलाधार क्षेत्रलाई संरक्षित जलाधार क्षेत्र घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2078 माघ 24 गते। क्वेसन नम्बर 98, बिटकोइनलाई वैधता दिने पहिलो राष्ट्र कुन हो? El Salvador. Question number 99, सरकारले कति स्थानीय तहलाई पिछडिएको क्षेत्रमा सूचीकृत गरेको छ? 57। क्वेसन नम्बर 100, सर्वप्रथम नगरगान घोषणा गर्ने नगरपालिका कुन हो? तिलोत्तमा नगरपालिका, जुन रूपन्देही जिल्लामा रहेको छ। यहाँहरू समक्ष मैले समसामयिक विषयवस्तुको साथमा कतिपय अन्य प्रश्नहरू पनि समावेश गरेको छु। यहाँहरूलाई कस्तो लाग्छ कृपया सुझाव कमेन्ट मार्फत राखिदिनु हुन अनुरोध गर्दै पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आजको लागि बिदा चाहन्छु। नमस्ते।